हिरो जस्तो लाग्दैन।
तपाईँ त एक नम्बरको जिरो आलु जस्तो,
ए कस्तो गरे
एक नम्बरको जिरो आलु जस्तो।
हिरो भएर त हिरो जस्तो छोरा जन्माएको देखेन।
मैले जन्माएको
यसलाई भन्छ मर्दको बच्चा। बिहान बिहान कति बजीदेखि पानी पर्थ्यो बुढी?
अहिले भर्खर 6:30, 6:30 भएको थियो।
6:30 बजेबाट।
हामी त छातमा सुत्न गएको थियौँ साथी, अनि फेरि बिजुली चमाक र चुमुक गइदियो। हामी फेरि
सुन्नु हो, बिजुली चमाक र चुमुक गरिदियो गरे।
बिजुली चमाक र चुमुक गएको थियो।
आज छोरालाई लैजान लाग्छु
तौलिन।
ओजन गर्न, तौल्न। घोडा र छोरा पाल्न उस्तै उस्तै हुन्छ भन्छ। अहिले आएर बल्ल थाहा भयो हामीलाई पनि बाबुआमाले यस्तरी नै हुर्कायो होला, त्यो दुःख गरेर होइन। बाबुलाई दिएँ, बुढीलाई दिएँ, कति छ अब हेरौँ है। अहिले घटेर झन् हेर्नु त, ओजन घटेर गर्मीले गर्दा यस्तो नै दुधै पचाउन सक्दैन, दुध खान्छ फेरि बान्ता गरिहाल्छ फेरि। हेलो साथी, मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि नेपालगञ्जमा पानी परेको छ। नेपालगञ्जको जनताहरूले आज एकदम आनन्दको महसुस गरिराख्यो होला, किनभनेपछि आज नेपालगञ्जमा एकदमै पानी परिरहेको छ। आज पानी परेको बेला बुढी र म बाबुलाई लिएर जोख्न जाँदैछौँ। आज मेरो बाबुको ओजन जोख्नु,
बाबुलाई तौलिन भन्नु न,
ओजन बाबुको तौलिने, बाबुको कति ओजन रहेछ भन्ने आज मैले कार्ड पनि लिएर आइसकेको छु। बाबुको कार्ड अस्ति कति किलो थियो अरे बुढी? बाबा यो बाबुलाई लैजान लाग्छ ओजन तौलाउन।
ओजन तौलाउन, तौलिन।
वेट कति भएछ हाम्रो बाबुको ओजन?
बाबु अस्ति 6 किलो 600 ग्राम थियो, 6 किलो 600 ग्राम।
6 किलो 600 ग्राम गरे बाबु,
गर्मीले घटेर
6 किलो 600 ग्राम। अब अहिले कति किलो हुन्छ मेरो छोरो? अब गर्मीले गर्दा एकदम नेपालमा गर्मी, रात दिउँसो सुत्दै सुत्दैन, रोगको रोगै गर्छ, बान्ता गर्ने रुने। त्यो बान्ता गर्ने त रोगै, गर्मीमा रोगै रहेछ क्या हो, बान्ता गरे गरे गर्छ। आज हजुरको बिहान बिहान कति बजीदेखि पानी पर्थ्यो बुढी?
अहिले भर्खर 6:30, 6:30 भएको थियो।
6:30 बजेबाट।
हामी त छातमा सुत्न गएको थियौँ साथी, अनि फेरि बिजुली चमाक र चुमुक गइदियो।
सुन्नु हो, बिजुली चमाक र चुमुक गरिदियो गरे।
बिजुली चमाक र चुमुक गएको थियो।
मेरो के अरे
अनि पछि पानी आउँछ भनेर हामी झुल्न लगाएर सुत्यौँ। पछि त अनि सुतेको त बिहान भयो, बिहान उठ्यो, बिहान घडी हेरेको त 6 बजेको झन् नै।
हेर्नु,
छिटो उठेर खाना पकाएँ मैले।
मेरो सम्पत्ति भनेको यही हो साथी, हेर्नु मेरो सम्पत्ति भनेको यही हो।
यता आउनु।
आज छोरालाई लैजान लाग्छु
तौलिन।
ओजन गर्न, तौल्न। घोडा र छोरा पाल्न उस्तै उस्तै हुन्छ मान्छे, बहुत गाह्रो हुन्छ साथी। बाबु भएपछि बिरामी भएको भए हुन्छ, घरि के भएको हुन्छ, घरि के गर, घरि के गर, औषधि गर्न लैजाऊ। अहिले आएर बल्ल थाहा भयो हामीलाई पनि बाबुआमाले यस्तरी नै हुर्कायो होला, त्यो दुःख गरेर होइन। प्रायः मान्छेहरूले बिर्सिहाल्छन् आफू जन्मिसकेपछि।
पैसा लिनुभयो त हजुरले? है पैसा लिनु होइन
पैसा के गर्ने?
भन्न ल्यापटप जानु सकेन, ल्यापटप जानु
पैसा ल्याउनु पर्छ किन आयो, पैसा मैले ल्याएको छैन। ल हेर्नु, यतातिर यो नेपालगञ्जदेखि अलिकति अगाडि हजुरको खजुरातिर यस्तो बाटो छ।
खजुरा
ल हेर्नु, पानी सानी परेर बेहाल छ, बिजोग छ। यो बाटोमा कति पानी जम्ला ल भन्नुहोस् त साथी। ल हेर्नुहोस् त, पानी पऱ्यो भने बाटोमा कति पानी जम्ला।
एकछिन म भन्छु। यो नहर खजुरामा यो बाटो यस्तो छ नि, यो बाटो, अनि यो बाटोमा पानी नपर्दासम्म यति धुलो पर्थ्यो कि, यति धुलो उड्थ्यो कि त्यो धुलो खाइ खाइ हामी हैरान भएको थियौँ। तर धन्न के भन्छ अरे, यो असार लागेपछि पानी पऱ्यो, त्यो आनन्द लाग्यो।
सुन्नुभयो साथी, बाटोमा घर भएको मान्छेहरूको कस्तो हालत छ, धुलै धुलो, धुलै धुलो, पाउडर लगाउनै पर्दैन, पाउडरको काम धुलोले गरिहाल्छ।
यो मान्छे त नै के भन्ने उहाँ चाहिँ त म भन्छु,
त्यही भएर मेरो बुढी कति गोरो भएछ हेर्नु न।
म भन्छु हजुर। उहाँ चाहिँ त बिहान उठ्यो अनि 7-8 बजे काममा गयो, धुलो खान नपर्ने, फेरि साँझको कति 8-9 बजे आउने, धुलो खान नपर्ने। हामी त बिहानदेखि साँझ रातिसम्म धुलो खाएको खाइ खाएको खाइ यति हैरान भयो।
त्यही भएर गोरो भएपछि देख्नुभयो। त्यही भएर हजुरले पनि आफ्नो बुढीलाई गोरो गराउनु मन छ भने खजुरा आएर बस्नु होला भाडामा 1-2 महिनाको लागि, त्यत्तिकै बिना पाउडरमै गोरो भइहाल्छ।
यता यता
ए हेर्नु मेरो बुढी कति गोरो भएछ, मेरो छोरो पनि त्यही भएर गोरै जन्मेछ। खै देखाउँदै बुढी, छोरा देखाउ।
सुती छ छोरा।
देख्नुभयो साथी, मेरो छोरो पनि गोरै जन्मेछ नेपालगञ्जको खजुराको पाउडरले गर्दा, अर्ग्यानिक पाउडरले गर्दा है। फेरि यो हजुर किन्न पर्दैन यो पाउडरलाई चाहिँ, अर्ग्यानिक हो।
मजाले पाउनुहुन्छ खजुरामा आउनुभयो भने।
ए ए ए मुख कस्तो गरेको छ फेरि, मुख बिगार्छ।
के भयो, सुतिरहेको छ भने त मजाले। यस्तो बाटो छ, यस्तो बाटो हिँड्नुपर्छ। पानी पऱ्यो भने त बिजोगै हुन्छ। हेर्नु त कस्तो छ बाटो साथी। ए माछरो बाटो के हो यो? यो ओजन तोल्ने जाने ठाउँ पनि, बाबुको वेट तोल्ने ठाउँ पनि अलिक भित्रै भित्रै छ कुनामा।
आफै नि
आज हो कि होइन फेरि?
8 बजे हिँड्छ ल।
तिम्रो होइन भने तिम्रो खान्छ कुटाइ फेरि।
कस्तो
त्यत्तिकै लिएर आएको छ क्या हो। त्यहाँ साइकल छ त एउटा,
साइकलमा अस्ति मेरो बाइकमा
यही मान्छे हो कि? बाबुको ओजन वेट तोल्ने ठाउँ हेर्नु साथी। यो कुन गाउँ हो कुन खजुराको, यहाँभित्र छ ल हेर्नु। हो त्यहाँनिर चौतार जस्तो ठाउँमा ओजन गर्ने हो। हेर्नु साथी, हामी यहाँ आइसकेछौँ ओजन तोल्ने ठाउँमा। यहाँ चाहिँ यो ओजन
पहिला सामान पर्छ बाबुलाई।
ल्याऊ
पहिला हजुरले सुनाउनु, भिडियो गराउनु, यताबाट गराउनु,
ल हेर्नु।
यताबाट
पहिला बुढीको ओजन गराएको छौँ। कति छ बुढी?
46 6।
नझर्नु है, दिनु सर, दिनु अब
आउँछ
46 किलो बुढी।
दिनु।
मैले बाबुलाई दिएँ, बुढीलाई दिएँ। कति छ अब हेरौँ है।
6 बजे, 6 5, 6.5 किलो, 6.5 किलो।
6.5 किलो रहेछ मेरो बाबु।
घट्यो,
कति महिनाको भयो बाबु?
घट्यो बिचरा,
6 महिना पुग्दै गएको।
हो, 6.5 किलो।
ओजनै घटिगएको यस्तो। पहिला यति मोटो थियो।
गर्मीले
फाइनली साथी हामी ओजन तोलेर बाबुको वेट तोलेर हामी निस्किसकेका छौँ। बाबुको वेट गएको कहिले तोलेको थियो अरे बुढी?
हजुर
गएको महिनामा पनि बाबुको वेट 6 किलो 600 ग्राम, अनि अहिले पनि 6 किलो 500 ग्राम।
6 किलो 600 ग्राम थियो, हजुर 500 ग्राम, हजुर 500 ग्राम आयो, 500 ग्राम आयो झन् घट्यो।
अहिले घटेर झन् हेर्नु त, ओजन घटेर गर्मीले गर्दा यस्तो नै दुधै पचाउन सक्दैन, दुध खान्छ फेरि बान्ता गरिहाल्छ, फेरि दुध खान्छ बान्ता गर्छ। औषधि गर्न लाग्यो, औषधि गराएर लिएर आयो,
गर्मीले भन्छ
औषधि गराएर लिएर आयो। डक्टरले पनि भन्छ गर्मीले गर्दा हो भन्छ, औषधि दिन्छ, औषधिले कामै गर्दैन। त्यो औषधि खुलाएको भन्दा नखुलाएको बेसै छ। हजुरहरूको बच्चाहरूलाई कस्तो भएछ है साथी, कुरा यसो म्यासेज गर्नु पऱ्यो। मेरो बाबुलाई मात्रै यस्तै हो कि हजुरहरूको बाबुलाई पनि त्यस्तै भइरहेको छ।
सानो सानो घट्छ
झन् नेपालगञ्जमा झन् यति गर्मी छ, हजुरलाई थाहा होला नेपालगञ्जमा सबभन्दा गर्मी हुन्छ भनेर। झन् ओजन बढ्ने ठाउँमा झन् 100 ग्राम बाबुको ओजन घटिगयो एक महिनामा।
यति भान्जी पनि त साउनमा जन्मेको होइन, गर्मीले त्यो भान्जी उल्टी गर्थ्यो अरे।
यस्तो बिजोग बिजोग, बच्चा र बुढो मान्छेको त बिजोगै छ साथी यहाँ। यति बिजोग छ कि के भनौँ, कामै छैन यो नेपालगञ्जमा। सुई लगाउने चाहिँ थिएन मेरो छोराको, एकचोटि जोख्ने मात्रै थियो। त्यहाँ सरहरूले भनिराख्नु थियो सुई लगाउनु छ कि छैन भनेर। हाम्रो एकचोटि सुई लगाउने छैन सर हामीले भन्यौँ।
अब 9 महिना पुगेपछि होला असोजमा
ओ 9 महिना पुगेपछि असोजको महिनामा मेरो बाबुलाई के को सुई लगाउने बुढी?
अब दादुरा
दादुराको गरे। ओहो, दादुराको सुई हजुरहरूले पनि सानोमा लगाउनु होला। ल हेर्नु, र यसै भिडियो मार्फत सम्पूर्ण पिछडिएका जुन गाउँघरमा पिछडिएको अलिक दुर्गम ठाउँमा बसेका मान्छेहरूलाई म भन्न चाहन्छु, यदि यो भिडियो हेर्नुपर्छ भने आफ्नो बालबच्चाहरूलाई टाइम टाइममा जचाइराख्नु होला। हस्पिटल, आफ्नो नजिकको मेडिकल, स्वास्थ्य चौकी, हस्पिटल जतातिर हुन्छ त्यतातिर टाइम टाइममा जचाउनु, सुईहरू लगाउँदै गर्नु होला। हामी फाइनली हाइवेमा आइसक्यौँ साथी, हामी हाइवेमा आइसकेछौँ। ल हेर्नु, चल
बर्दिया रोड भन्छ।
यताबाट जानुहुन्छ सिधै राजापुर बर्दिया। राजापुर बर्दिया भनेर चिन्नुहुन्न होला, हजुर चिन्नुहुन्छ। सबैभन्दा लामो पुल, नेपालको सबैभन्दा लामो पुलतिर जान्छ है त्यो। अब कुमा कता हो हजुर आफै अनुमान गर्नुहोस् है, सबभन्दा लामो पुल कता हो?
कहाँ लामो पुल?
कोठेघाटमा देखेनौ?
सबभन्दा नेपालको लामो पुल त्यही हो होला,
अनि तिम्रो टाउको होला सबभन्दा लामो पुल त्यो, सबभन्दा लामो पुल त्यो हो।
मलाई थाहा थिएन।
कर्णालीको पुल भन्ने छैन है मैले साथी, फेरि कर्णालीको पुल भन्ने छैन।
त्यसलाई अहिले गेरुवा खोला कि के भन्छ, तर हामीले चाहिँ कोठ्याघाट र कोठ्याघाट भनेर पहिले सानैदेखि चिनेको, अब त्यसको नाम चाहिँ अर्कै राखिदिएको छ। तर त्यहाँ सबभन्दा लामो पुल भनेको हाम्रो त्यहीँ छ है।
नेपालभरि चाहिँ यो खोला
सर्च हान्नु न, गुगलमा सर्च हान, युट्युबमा सर्च हान, कतिजनाले भिडियो पनि बनाएर हाल्यो होला सायद त्यसको बारेमा। म एक दिन हजुरलाई त्यहाँ गयो भने त्यसको बारेमा भिडियो बनाएर हजुरलाई हाल्नेछु है।
कति लम्बाइ, कति लम्बाइ
कति ल यहाँ बाटो कत्रो ठुलो बन्ला छ अहिले। लम्बाइ त मलाई थाहा छैन, तर त्यो पुल बाइक स्पिडमा पार गर्ने बेला 1 मिनट कति सेकेन्ड लाग्छ त्यो पुललाई स्पिडमा पार गर्ने बेला। कति लामो होला त्यो आफै सोच्नुहोस् है साथी। ल हेर्नु बाटोको बिजोग देख्नुभयो। त्यसै मेरो बुढी त गोरो भएको होइन नि त साथी, गर्मीमा
त्यसो अनि पहिला चाहिँ यो बिचको मात्रै बाटो थियो, अनि अहिले चाहिँ यहाँ पारीदेखि यता वारीसम्म भएछ। यो पुरा बस्ती सबै फालेर बाटो ठुलो भएछ। मेरो छोरी फेरि सुत्यो।
गर्मीमा त बहुत तगडा धुप। ऊ हेर्नु मेरो भाइहरू त्यो बाइकमा के गरिरहेको छ मलाई पानी पानीमा हिँड्नु दुईजना आनन्दले हिँडिरहेको छ त यार बुढाबुढी। तिमीलाई म देखाउँछु है, जुम गरेर हेर्नु है। निस्किन लाग्यो, निस्किन लाग्यो, कहाँ हिँडिरहेछ ल हेर्नु, पुरा बिना हेलमेटको हिरो बनेर हिँडिरहेछ त्यो त। पछाडि पछाडि बुढी बसाले पनि हिरो बन्छन् क्या। म त आफ्नो बुढी बसाले भने कहिले हिरो जस्तो लाग्दैन।
तपाईँ त एक नम्बरको जिरो आलु जस्तो,
ए कस्तो गरे
एक नम्बरको जिरो आलु जस्तो।
बुढी, अरूले आफ्नो बुढालाई हिरो भन्छ, तिमीले मलाई एक नम्बरको जिरो गरे।
हजुर होइन हजुर, अनि म बुढी बाइक पछाडि बसाले कहिले हिरो बन्दैन भने त्यो भन्नु परेन। म हिरो बन्छु भनेको हिरो बन्नु
हिरो भएर त हिरो जस्तो छोरा जन्माएको देखेन।
मैले जन्म
यसलाई भन्छ मर्दको बच्चा। म पनि काममा जाने बेला भएको साथी। अब आज धेरै भिडियो बनाइयो, हल्का फुल्का रमाइलो पनि गरियो। अब म आजलाई यति नै भनेर नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्छु र हजुरसँग आउनको लागि प्रतिबद्धता गरेर।
मैले
मेरो बुढीले पनि के भन्छ अरे, मेरो हिटलर बुढीले के भन्नु लाग्छ,
जय नेपाल सल्युट छ,
ए जो नेपाल सल्युट छ गरे खतरा भन्थ्यो त्यहाँ। मेरो छोराहरू चाहिँ उठिगएको।
नेपाललाई सल्युट छ मेरो सल्युट। हाम्रो भिडियो हेर्दै जानु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी
ल घर पनि आयो,
फाइनली घर पनि आयो।
घर पनि आयो।